NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवा गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि बहस र संशोधनका विषयहरू उठिरहेका छन्। उक्त विधेयकमा रहेको एउटा प्रावधान निजामती कर्मचारीतर्फ ट्रेड युनियन राख्न पाउने कि नपाउने भन्ने बहस पनि पेचिलो बनेर उठेको छ। निजामती कर्मचारीहरूले ट्रेड युनियनको अधिकारलाई खारेज गर्न पाइँदैन, यो नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनसँग जोडिएर आएको ट्रेड युनियन अधिकार भएको हुनाले यसलाई खारेज गर्न पाइँदैन भन्ने तर्क उनीहरूको छ। उनीहरूको तर्क यति मात्रै छैन कि नेपालको राजनीतिक परिवर्तनमा कर्मचारीहरूले ठूलो भूमिका निर्वाह गरेका हुनाले पनि ट्रेड युनियनको अधिकारलाई अहिले आवश्यकता पर्दा प्रयोग गर्ने र आवश्यकता नपर्दा खारेज गर्नेतर्फ राजनीतिक नेतृत्वले र सरकारले सोचिरहेको हो कि भन्ने आशंका पनि उनीहरूले व्यक्त गरेका छन्। तर यता सत्ता सञ्चालक या राजनीतिक नेतृत्वले कर्मचारीहरू ट्रेड युनियनका नाममा सौदाबाजी गर्ने र कामभन्दा बढी राजनीति गर्ने परिपाटीमा अलि बढी उद्वेलित भएका हुनाले सुशासन र सेवा प्रवाहमा चुस्त दुरुस्तता आउन नसकेको आरोप लगाइएको छ। दलगत रूपमा भएका ट्रेड युनियनहरू खारेज गर्नुपर्ने माग पनि राजनीतिक नेतृत्व र राज्य व्यवस्था समितिका समितिमा सांसदहरूले उठाउने गरेका छन्। आज हामी निजामती कर्मचारी भित्र ट्रेड युनियनको अधिकार आवश्यकता किन, के कर्मचारीलाई राजनीति गर्नकै लागि ट्रेड युनियन अधिकार चाहिएको हो या राजनीतिक आन्दोलनमा ट्रेड युनियनले गरेको भूमिकाका लागि पनि ट्रेड युनियन अधिकार दिइराख्नुपर्ने हो? यही विषयसँग सम्बन्धित रहेर यो बसाइमा चर्चा परिचर्चा गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष तथा पेसागत महासंघका उपाध्यक्ष भोलानाथ पोखरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले भूमिकामा भने जस्तै तपाईहरूलाई ट्रेड युनियनको अधिकार, त्यो पनि निजामती कर्मचारी संयन्त्रभित्र के राजनीति गर्नका लागि तपाईहरूलाई अधिकार चाहिएको कि के?
यो कस्तो हो भने नि, ट्रेड युनियन आफैमा राजनीतिक सङ्गठन हो। राजनीति भनेको के हो? राजनीति भनेको सङ्गठित हुने स्वतन्त्र हो, बोल्न पाउने स्वतन्त्रता हो, आफ्ना विषयहरू राख्न पाउने, ती मागहरू पुरा गर्ने र नीतिहरू बनाउने काममा संलग्न हुने अधिकारलाई राजनीति भनिन्छ। त्यही हो नि, होइन? यो राजनीति ट्रेड युनियनहरूले गरेनन् भने त ट्रेड युनियनको आवश्यकतै छैन। उसले सङ्गठित हुनु पर्यो, उसले चाहिँ माग दाबी प्रस्तुत गर्नु पर्यो, त्यसमा चाहिँ सौदाबाजी गर्नु पर्यो। अब हामीले पब्लिक सेक्टरमा चाहिँ सोसल डायलग भन्छौँ, कलेक्टिभ बार्गेनिङ मात्र होइन, सोसल डायलगको कुरालाई व्यवस्थित गर्नु पर्यो। सोसल डायलगबाट हल भएन भने त्यसमा चाहिँ अरू आन्दोलन गरेर भए पनि कार्यक्रमलाई, मागलाई पुरा गर्ने दिशातर्फ जानु पर्यो। म्यानेजमेन्टले, सरकारले इग्नोर गर्यो भने त आन्दोलनको विकल्प हुँदैन। त्यसले गर्दा यो अधिकारलाई राजनीतिक अधिकार भन्छौँ हामी। यो राजनीतिक अधिकार, यो राजनीतिक कामलाई, यो साङ्गठनिक कामलाई, यो गतिविधिहरूलाई अब राजनीति गर्ने भन्ने हो भने यसको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ। एक, दुई, यो बुझाइमा हाम्रो चाहिँ यो नेपाली यो एउटा भाष्य चाहिँ के हो भने यो दलगत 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 भनेको छ।
मैले आउन खोजेको पनि त्यही हो।
यो सरकारले नि, म होइन यति म
तपाईहरूले मागेको राजनीतिक अधिकार दलगत राजनीतिक छायाभित्र, छाताभित्र गरिने राजनीतिक अधिकार कि के? विषय त यो हो नि।
त्यसले गर्दाखेरि अब यो दलगत भनेको छ होइन, सरकारले विधायिकाले श्रम कानुनलाई पास गरेको छ, ट्रेड युनियन कानुनलाई पास गरेको छ, त्यसको आधारमा हामीले चाहिँ यो ट्रेड युनियनहरू खोल्दै आएका छौँ। सुरुका दिनमा हामी चाहिँ संस्थानहरूतिर एउटा, निजामतीतिर एउटा बनाएर दुईटा सङ्गठन दिने भन्ने अध्ययन समितिले भन्यो। पछि अभ्यासमा के भयो भन्दाखेरि अरू अरू सङ्गठन पनि आस्थाका आधारमा, कार्यशैलीका आधारमा फरक ढङ्गले सङ्गठन खोल्न पाउनुपर्छ भन्ने मुद्दाहरू अगाडि उठाइए। उठे मात्र होइन, कर्मचारीबाट थोरै उठे पनि राजनीतिक वृत्तबाट अलि बढी उठाइयो। अनि अहिले चाहिँ के छ भन्दाखेरि जसले हिजो चाहिँ यो ट्रेड युनियनहरूलाई सङ्कटको बेलामा सदुपयोग गरे, मैले दुरुपयोग गरे भन्दिनँ, सङ्कटको बेलामा सदुपयोग गरे, त्यो सदुपयोग गरेपछि चाहिँ अहिले चाहिँ यो भाष्यहरू अहिले उनीहरूलाई नचाहिने भएर पनि यो भाष्यहरू प्रकट भइराखेका हुन् वा नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरणको आन्दोलनमा नेपालका ट्रेड युनियन कर्मीहरूले खेलेको भूमिकालाई नबुझेका मान्छेहरू अहिले चाहिँ यो संसदमा पुगेर ती विषयहरू उठाइएको होला भन्ने मलाई लाग्छ। तेस्रो कुरो भनेको के हो भन्दाखेरि यो वृत्तमा चाहिँ ट्रेड युनियनहरू बनाउन नसक्ने हैसियत नभएकाहरूले पनि अब बनेका ट्रेड युनियनहरूमाथि चाहिँ एकदम त्यो चाहिँ नजरअन्दाज गर्ने, गिद्धे दृष्टि लगाउनु भन्छ नि हाम्रो नेपाली भाषामा, त्यो लगाइएको कारणले पनि यो अवस्थाहरू सिर्जना भयो मलाई त्यस्तो लाग्छ। त्यसले हामीले हाम्रो अभ्यास के हो भन्दाखेरि यो अब ठिकै छ, सङ्गठनहरू खोल्दा पनि हुन्छ, खोलौँ, तर खोलिसके पनि सरकारसँग कलेक्टिभ बार्गेनिङ गर्ने एउटा संयन्त्र चाहिँ निजामती कर्मचारीमा दिनुपर्छ, शिक्षकहरूमा पनि दिनुपर्छ। यहाँ निजामती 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 भनिन्छ कि तपाईँ शिक्षकलाई चाहिँ के भयो भन्दाखेरि शिक्षक आन्दोलन 2036 सालमा सुरु भएको आन्दोलन हो। 2036 सालदेखि 46 सालको आन्दोलनसम्म हेर्ने भन्दाखेरि शिक्षकका नेताहरू, शिक्षकहरू गाउँमा यो राजनीतिक परिवर्तनको लागि उनीहरूले खेलेको भूमिका चाहिँ यो कल्पना गरेर हामी कल्पना गर्न सक्दैनौँ। त्यो ठाउँमा शिक्षकहरूको यो परिवर्तन, यो समाज रूपान्तरको अर्थात् नेपाली समाजलाई एउटा सामन्तवादी युगबाट चाहिँ यो चाहिँ पुँजीवादी युगमा ल्याउनको लागि नेपाली शिक्षकहरूले, नेपालका निजामती कर्मचारीहरूले या नेपालका चाहिँ अरू पेसा व्यवसायीहरूले चाहिँ खेलेको भूमिका त सानो छैन, मलाई त्यस्तो लाग्दैन।
यसो भनिरहँदाखेरि ट्रेड युनियन ऐन अन्तर्गत दर्ता नहुँदा कसरी ट्रेड युनियन अधिकार सरकारले कुण्ठित गर्न लाग्यो भनेर तपाईँहरूले गरिरहेको माग चाहिँ के हो यो?
ट्रेड युनियन अधिकारमा यस्तो हो, आइएलओको अभिसन्धिहरूलाई हामीले अध्ययन गर्नुपर्छ। नेपाल सरकार अब आइएलसीमा जान्छ कि पर्सि, अब बेला हुन लागिसक्यो। त्यो आइएलसीमा गएर के भन्छ भन्दाखेरि उसले हामीले नेपालका निजामती कर्मचारीहरूलाई, शिक्षकहरूलाई, अरू संस्थानका कर्मचारीहरूलाई, हामी सबै चाहिँ श्रमिकहरूलाई चाहिँ ट्रेड युनियन अधिकार दिएका छौँ, खुलम खुल्ला ट्रेड युनियन अधिकार दिएका छौँ। अझ निजामतीहरूको अवस्थामा त उहाँहरूले अझ अगाडि 10 स्टेप अगाडि सरेर के भन्नुहुन्छ भन्दाखेरि हामी यो चाहिँ निजामती कर्मचारीहरूको चाहिँ हामीले आधिकारिक ट्रेड युनियनको चुनावै गऱ्यौँ, 73मा चुनाव गराएको अहिले पनि त्यो चाहिँ खाइराख्नु भएको छ कि जस लिने कोसिस गरिराख्नु भएको छ, गरेका छौँ, हामीले व्यवस्थापन गरेका छौँ भन्छ, उहाँहरू चुनाव गराउन तयार हुनुहुन्न। मैले चाहिँ
नै त्यो जिम्मेवारी त तपाईँको होला नि, तपाईँ पनि कार्यवाहक अध्यक्ष हुनुहुन्छ त्यही ट्रेड युनियनको।
होइन हो, हामीले त पटक पटक सरकारसँग यो चुनाव गराउँ भन्यौँ, सरकारले गराउने हो नि त चुनाव त, आधिकारिक ट्रेड युनियनले चुनाव गर्ने होइन, सरकारले गर्ने हो, उहाँहरू गर्न तयार हुनुहुन्न। सरकार तयार नभइसकेपछि के हुन्छ, तपाईँ ल निजामतीको लागि चाहिँ ल मैले गरिनँ अरे, शिक्षकको लागि किन भइराखेको छैन? अनि चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा किन आधिकारिक ट्रेड युनियन बनाइराखेको छैन? तपाईँको कृषि विकास ब्याङ्कमा किन आधिकारिक ट्रेड युनियन बनाएको छैन? वाणिज्य ब्याङ्कमा किन बनाएको छैन? तपाईँ दूरसञ्चार प्राधिकरणमा आधिकारिक ट्रेड युनियन किन बनाइएको छैन? हामी के भने आधिकारिक ट्रेड युनियन भनेको चाहिँ सिबिए फर्म हो, कलेक्टिभ बार्गेनिङ गर्ने एजेन्सी बनाउने हो। त्यसले चाहिँ यो विभिन्न खालका धेरैवटा सङ्गठनहरू भइसकेपछि म्यानेजमेन्टले, सरकारले एउटा सङ्गठनसँग चाहिँ कलेक्टिभ बार्गेनिङको काम गरौँ भनेर यो संयन्त्र बनाएको। म यो फोरमबाट आज तपाईँको टेलिभिजनबाट के आह्वान गर्न चाहन्छु, नेपालको सरकारसँग अनुरोध पनि गर्न चाहन्छु र चाहिँ विभिन्न म्यानेजमेन्टहरूसँग पनि गर्न चाहन्छु, श्रम मन्त्रालयसँगलाई भन्न चाहन्छु कि अब ढिलाइ नगरिकन आधिकारिक ट्रेड युनियनका चुनावहरू गराउनुहोस्। चुनाव भनेको निजामतीको लागि मात्र होइन, सबैलाई गराउँ।
अब यसो भनिरहँदाखेरि तपाईँहरूको यो
अब मैले तपाईँलाई सुन्नुहोस् है, म अलिकति यसलाई क्लियर गर्न चाहन्छु। आधिकारिक ट्रेड युनियनको पनि एउटा कन्सेप्टहरू फरक फरक ढङ्गले विकास भइराखेका छन्। जस्तो हामी हिजो के गर्यौँ भने संस्थानहरूमा सुरुका दिनहरूमा हामीले आधिकारिक ट्रेड युनियनलाई के गर्यौँ भन्दाखेरि जुन सङ्गठन सङ्गठन लड्ने र जुन सङ्गठनले चाहिँ भोट ल्याएर जित्छ, बहुमत ल्याउँछ, त्यो सङ्गठनले चाहिँ आधिकारिक ट्रेड युनियन बहुमत पनि होइन, ठुलो सङ्गठन भयो जितो, अलि बढी भोट ल्यायो भने भनौँ न यो बहुमतभन्दा त 51% भोट हुन्छ, तर चाहिँ 24% ल्याएर पनि आधिकारिक ट्रेड युनियन चलाउने र आधिकारिक ट्रेड युनियनको प्रतिपक्षको रूपमा रहने चाहिँ सङ्गठन चाहिँ अब यो धेरै मत ल्याएको जस्तो 51 भन्दा बढी चाहिँ मत ल्याएको सङ्गठन चाहिँ हरू प्रतिपक्षमा हुँदाखेरि उसले कलेक्टिभ बार्गेनिङका कामलाई चाहिँ ओल्जेन बनाऊ, त्यसले सञ्चालन गर्ने आन्दोलन कमजोर बनाऊ भनेर हामीले निजामतीमा के प्र्याक्टिस गऱ्यौँ भने यो प्रस्तावक म पनि हो, के प्र्याक्टिस गऱ्यौँ भन्दाखेरि चुनावमा सङ्गठनहरूलाई चुनाव लडाउँ, चुनाव लडिसकेपछि त्यसको प्रोपोर्सन प्राप्त गरेको मतको आधारमा थ्रेसोल्ड राखौँ।
मान्यता पाउँछ।
अब त्यो त जति पनि उठ्ने भयो त्यो आधिकारिक ट्रेड युनियनमा जान पाइन्छ भनेर, तर एउटा थ्रेसोल्ड राखौँ, 5% राखौँ भनेको थियो, त्यसलाई झारेर 3%मा झारेको छ। र त्यो चाहिँ त्यो थ्रेसोल्ड राखिसकेपछि जो थ्रेसोल्ड कटाउँछ तिनीहरूलाई चाहिँ पदहरू ठुलो सङ्गठनले यो पाउने, त्यसपछि अर्को पाउने भनेर हामीले सबै सङ्गठनहरू यो प्रतिपक्ष नबनाऊ, सत्तापक्ष मात्र बनाइदिउँ अथवा आधिकारिक ट्रेड युनियन चाहिँ एब्सोल्युट पावरफुल बनाऊ भन्ने अभ्यासलाई हामीले गऱ्यौँ।
बाँड्दै जाम।
र त्यो अभ्यास पनि हामीले के प्रयोग गर्दा के भयो भन्दाखेरि अब त्यहाँभित्र पनि के हुँदो रहेछ भने एउटा अब यो प्रतिनिधित्व चाहिँ सङ्गठनहरूले पठायो नि, पठाइसकेपछि अब एउटा सङ्गठनले अब तपाईँले भनेको कुरो चाहिँ यहाँ जोडियो, अब राजनीतिक अभिष्ट पुरा गर्नको लागि कुन सरकार छ प्रतिपक्षमा, अब यहाँ म भने त्यसले चाहिँ त्यो अध्यक्ष हुन्छ, म एकछिन म सुन्नु न, अध्यक्ष वा महासचिव हुने भयो उसलाई त किनभने नथी लाउने अवस्था बन्यो तलबाट।
हो, त्यहाँनिर तपाईँहरू चाहिँ परिचालन हुनुहुने भयो।
अनि तपाईँले आज त्यो माग नराख्नुहोस् भनिदियो, माग दाबी गर्दैन, अध्यक्षलाई भन्यो अध्यक्षले गर्दैन, महासचिवलाई भन्यो महासचिवले गर्दैन, ठुलो सङ्गठन हुन्छ। त्यसले गर्दा हामीले के गर्यौँ भन्दा यो खालको तानातानीले गर्दाखेरि हामीले माग दाबी प्रस्तुत गरेनौँ। माग दाबी पछि हामीले प्रस्तुत गरेका थियौँ। लालबाबुजीले के गरिदिनु भयो भनेदेखि वार्ता समिति बनाएर छलफल गराउनु पर्ने थियो, त्यो छलफललाई चाहिँ उहाँले तुवाइदिनु भयो र एकदम चाहिँ त्यो अरू समस्याहरू हल गर्नलाई बनाएको सामान्य प्रशासन मन्त्रीको संयोजकत्वमा गर्ने एउटा समिति थियो, त्यो समितिलाई चाहिँ उहाँले एक्टिभ गराउन खोज्नुभयो। तर चाहिँ जुन कलेक्टिभ बार्गेनिङ गर्ने माग दाबी राखिसकेपछि चाहिँ दुईटा पक्ष बसेर वार्ता गर्नुपर्ने एउटा संयन्त्र बनाउनु पर्ने थियो, जुन हामीले 2067 सालमा एउटा अभ्यास गरेका थियौँ। 84 बुँदे मागहरू ट्रेड युनियनले राख्यौँ र जितु गौतमको संयोजकत्वमा एउटा कारण हो।
यो एउटा विषय होला, यो एउटा विषय होला। तपाईँहरूलाई लागिरहेको आरोप सरकारी तलब खाएर ट्रेड युनियन बनाएर अराजकतापूर्ण काम गरेको, अनावश्यक सौदाबाजी, काममा ढिलासुस्ती, युनियनबाजी भन्ने आरोप छ नि।
अब अर्को मैले सुन्नु न, म एकदम म त्यो त्यसमा जाउँला, ओके गुड, म अलिकति नि अलिकति म त्यसलाई क्लियर गर्छु न त्यो आधिकारिक ट्रेड युनियनको।
सबभन्दा बढी आरोपित तपाईँहरू त्यो विषयमै हुनुभएको छ।
अनि अर्को अभ्यास चाहिँ के गरिएको छ जस्तो त्यो पनि कलेक्टिभ बार्गेनिङ गर्ने एउटा एजेन्सी नै हो, प्रतिनिधि गर्ने, इन्जिनियरहरूको होइन, वकिलहरूको, पत्रकार महासङ्घ, तपाईँहरूकै पत्रकार महासङ्घकै कुरा गरौँ होइन, त्यहाँ चाहिँ के भन्दाखेरि व्यक्तिहरू छन् नि, त्यहाँ पनि सङ्गठनहरू छन् त। अब प्रेस चौतारी भनौँ, प्रेस युनियन भनौँ, प्रेस सेन्टर भनौँ त छ, उता पनि इन्जिनियरिङ के सुन्नु न, यी सङ्गठन अब पिपिएलए भनौँ, बारमा पनि धेरै खालका सङ्गठनहरू छन्।
लगभग लगभग सबै ठाउँमा छ।
तर त्यहाँ के भने व्यक्तिहरू चुनाव लडेर गए र व्यक्तिलाई चाहिँ त्यो कसैको पनि ऊ भएन, उनीहरूले चाहिँ एब्सोल्युटली कलेक्टिभ बार्गेनिङका कामहरू चाहिँ उनीहरूले प्रोफेसनल हितका कुराहरूलाई चाहिँ उठाउन सक्ने भयो। अहित गर्ने गरी काम गर्यो भने त अर्को इलेक्सनमा ऊ चुनाव उठ्दाखेरि त हारिहाल्ने भयो होइन।
एक्ज्याक्ट हो यो।
त्यसले हो अब यी प्र्याक्टिसमा चाहिँ कुन प्र्याक्टिसमा जाने हो, हामी ट्रेड युनियनमा जान्छौँ। तर त्यो चाहिँ यो ट्रेड युनियन खारेज गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो बहसका विषय कसले उठाइरहेछ। म यो प्रधानमन्त्रीले पनि यो चाहना होला जस्तो मलाई लाग्दैन, किनभने उहाँले 2000 योभन्दा अगाडि चाहिँ निजामती सेवा ऐन राज्य व्यवस्था समितिले पास गर्यो, पास गरिसकेपछि ट्रेड युनियन नदिने भन्ने कुरा गरेको थियो त्यतिखेर। त्यो गरिसकेपछि उहाँले ट्रेड युनियन चाहिँ म 14 वर्ष जेल बसेर ल्याएको अधिकार, श्रमिकहरूको अधिकारलाई म चाहिँ वञ्चित गर्दिनँ, त्यो ऐनमा हामी संसदबाट करेक्सन गराउने स्थिति बन्यो भने फुल हाउसमा त्यो गरौँला, त्यो नगर्ने भने फिर्ता ल्याउने भनेपछि उहाँले त्यो फिर्ता लिनुभयो।
अब अहिलेको राजनीतिक नेतृत्व अहिले तपाईँहरूप्रति यति आजित हुनुको कारण के, जसले गर्दा तपाईँको ट्रेड युनियनको अधिकार चाहिँ यो हुनु हुँदैन भनेर प्रश्न उठ्नुको कारण चाहिँ के त्यसो भने?
अब दुइटै सुन्नु न, काङ्ग्रेस पनि आजित भनेको जस्तो अस्ति काङ्ग्रेसको सभापतिलाई चाहिँ युनियनको साथीहरू, केही साथीहरू ट्रेड युनियन कर्मीहरू गएर भेट्दा उहाँले पनि के भन्नुभएछ भने त्यो हाम्रो पार्टीको धारणै होइन, ट्रेड युनियनहरू रहन्छन्, त्यहाँमा ट्रेड युनियन अधिकारलाई चाहिँ वञ्चित गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। अब प्रधानमन्त्रीको कुरा गर्ने हो भने हामी चाहिँ जोइन्टली गरेर उहाँले ट्रेड युनियन अधिकारमा नराख्ने गरी ऐन आउँदैन, म फिर्ता लिइदिन्छु भनेर फिर्तै लिने त्यो हाउसमै प्रस्तुत नगरेको र पछि प्रधानमन्त्री शेरबहादुर देउवा भइसकेपछि त्यो हामी त्यो फिर्ता लिनुभएको। त्यसले गर्दा यो चाहिँ अहिले यो राजनीतिक शक्ति हेर्दा पनि संसदको इक्वेसनमा पनि यो ठुलो शक्ति भयो। त्यसले चाहिँ र दह्रो प्रतिपक्षीको रूपमा रहेको माओवादीले पनि के भन्छ भन्दा हामी चाहिँ यो ट्रेड युनियनलाई चाहिँ खारेज गरिदिनु भनेर पार्टी सभापतिले नै बोलिसकेपछि यो सम्भावना पनि छैन। यो खारेज गरेर खारेज पनि हुँदैन हेर्नुहोस्, होइन, किनभने आइएलओमा त्यस्तो छ, हामीले त मुद्दा लडेका छौँ। तपाईँले अघि भनेको चाहिँ यो झोले बन्ने कुराहरू अनि राजनीतिक अभिष्ट पुरा गर्ने भन्ने कुराहरूमा चाहिँ कतिपय ठाउँहरूमा कतिपय व्यक्तिहरूलाई चाहिँ राजनीतिक हिसाबले पनि म के देख्छु भन्दाखेरि प्रतिपक्षमा भएका बेला चाहिँ जुलुसमा हिँडाउनलाई तिनै ट्रेड युनियनहरू परिचालन गरिदिने, होइन, जुलुसमा हिँडाउने, अनि सत्ता पक्षमा हुँदाखेरि चाहिँ ती चाहिँ आफ्नो विचारसँग नजिक भएका मान्छेहरूलाई चोइस गरेर उनीहरूलाई चाहिँ दुरुपयोग गर्ने त्यो प्रवृत्ति देखिएको कारणले र त्यहाँको केही केही साथीहरू प्रयोगमा पनि आइदिएको कारणले चाहिँ तपाईँहरूले त्यो प्रश्न उठाउनु भएको होला।
एउटा आरोप तपाईँहरूलाई के लाग्छ भन्दा प्रशासन सुधार सुशासनमा ट्रेड युनियनको भूमिका विलोप हुने गरेको छ। तपाईँहरू सामूहिक सौदाबाजीका कुरामा चाहिँ अग्रसर हुनुहुन्छ अनि तपाईँहरू दलै पछि ट्रेड युनियन खोल्ने र दलै पछि ट्रेड युनियन खोल्ने मात्रै होइन कि दलहरूको महाधिवेशनमा पनि तपाईँहरूकोबाट प्रतिनिधि पठाउने र आज आएर तपाईँहरू यो चाहिँ विशुद्ध रूपमा कर्मचारीहरूको हक अधिकारको विषय हो भनेर भनिरहँदाखेरि यहाँनिर यो अर्थमा त विरोधाभासपूर्ण भयो नि होइन तपाईँहरूको भनाइ, गराई र अभ्यास।
अब यो मलाई चाहिँ के लाग्छ भने नि, मैले अलि क्लियर पनि गर्नु हुनुपर्छ भन्ने लाग्छ। 62-63को आन्दोलनसम्म हामी आइपुगेपछि त्यस यताको अवस्था चाहिँ राजनीतिक आस्था विचार भन्ने कुरामा चाहिँ एकदम दृढ हुनु पर्यो कि। अहिले चाहिँ कस्तो भने यो राजनीति नै बिग्रेको भएर समस्या भयो। तपाईँ हेर्नुहोस् न, आज एउटा पार्टीमा जान्छ, भोलि अर्को पार्टीमा जान्छ, टिकट पाउने भने अर्कोतिर जान्छ, यो खालको राजनीतिक संयन्त्र यो समाज, त्यसपछि अनि यसको प्रभाव चाहिँ यता कर्मचारीहरूमा पर्दैन भन्ने म विश्वास गर्दिनँ, पर्छ। तर के हो भने राजनीतिमा चाहिँ एकदम प्रष्ट हुनुपर्छ र सर्भिस डेलिभरीको हिसाबमा चाहिँ न्युट्रल हुनुपर्छ भन्ने कुरामा चाहिँ यो अब राज्यले पोलिसी नै बनाएर जान लानुपर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो भनेको चाहिँ के हो भने कलेक्टिभ बार्गेनिङ गर्ने काम त मुख्य काम भएको हुनाले हामीले कलेक्टिभ बार्गेनिङको कामलाई चाहिँ नै व्यवस्थित गर्नुपर्छ। त्यो काम चाहिँ अहिले कमजोर भइराखिरहेछ भन्ने मलाई लाग्छ।
त्यो तपाईँ आफूलाई पनि
सरकारले पनि मैले फिलिङ गरेको नै के हो भने कलेक्टिभ बार्गेनिङ र ट्रेड युनियनको
त्यसको रिजन चाहिँ तपाईँहरू अलि बढी पोलिटिकल पार्टी र नेतृत्वको छाता ओढ्न थालेर हो कि के?
होइन, त्यस्तो होइन। अलिअलि हाम्रो आन्दोलन चाहिँ अवसरवादी बन्न खोजिराखिरहेछ। थोरै निजामती कर्मचारी सङ्गठनले त्यो क्लास ओरिएन्टेड कामहरू गरेको देख्छु म। नेपाल निजामती कर्मचारी सङ्गठनले चाहिँ तल कर्मचारीका तलसम्म जाने र तिनीहरूका गुनासोहरू सङ्कलन गर्ने अनि आफ्ना पोलिसीहरू बनाउने काम गरेको देखिन्छ। अरूहरूले चाहिँ एकदम सभा गर्ने हो। तपाईँले भनेको के भने हाम्रा अधिवेशनहरूमा पनि अब नेताहरूको चाहिँ एकजना मान्छे बोलाइन्छ नि होइन, प्रमुख अतिथि भनेर बोलाइन्छ। मञ्चमा चाहिँ लाइन लागेर तपाईँको त्यो चाहिँ नेता मात्रै हुन्छन्, त्यो ट्रेड युनियनको मान्छे त हामी त देख्दै देख्दैनौँ। निजामती कर्मचारी सङ्गठनको म पूर्व अध्यक्ष, त्यहाँ आउँदा के भने एकजना सुन्नु न, एकजना मान्छे उहाँहरूले बोलाउनुहुन्छ अनि लाइन लागेर नेता आएर बस्नुहुन्छ, नेतालाई सम्मान गर्नै पर्यो, सांसद भएको हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँलाई राख्नु पर्यो।
त्यसको कारक त तपाईँहरू हो नि होइन?
अनि त्यसपछि भाषण बोल्न दिएन भने बोल्न पाइएन भन्ने कुराहरू गर्नुहुन्छ, उहाँले एकदम गुनासो गर्नुहुन्छ र अनि गएर चाहिँ यो ट्रेड युनियन खारेज गर्नुपर्छ भनेर भन्दैन, बेर लाउनुहुन्न। यो खालको चाहिँ यो खालको उहाँहरूको पनि अहिले चाहिँ राम्रो फोरम चाहिँ यी ट्रेड युनियनहरू भएर यहाँ गएर चाहिँ यसो बकिहालौँ भन्ने हिसाबले हेर्नु देखिहालौँ, फेसबुकमा पनि पाइहालौँ, यो त सोसल मिडियामा यसो यो खालको प्रवृत्ति हाबी भइराखिरहेछ नि त। यो क्यारेक्टरिस्टिकलाई चाहिँ स्टप गर्नुपर्छ भन्ने नै हो मेरो, होइन। ट्रेड युनियनमा चाहिँ जस्तो ट्रेड युनियन सङ्गठनमा मैले गर्थेँ, मैले एकजना मान्छे त प्रमुख अतिथि बनाउन एउटा देखाउने त चाहियो नि, तपाईँको टेलिभिजन जाने गरी कसैलाई केपी ओलीलाई, प्रचण्डलाई या देउवालाई लग्यो भने चाहिँ तपाईँहरू पनि बोलाए भन्दा पनि बढी नै सञ्चार माध्यम जान्छ र हामीले त हाम्रो मुभमेन्टलाई त प्रचार गर्ने हो, प्रचार गर्न सजिलो बनाउनलाई पनि हामीले त बोलाउनै पर्ने भयो होइन।
त्यही प्रचारमुखी तपाईँहरू भएको हुनाले आज तपाईँहरूमाथि चाहिँ झापु लाउन खोजेको कि के?
तर के भने सुन्नु न, होइन प्रचारमुखी यसलाई प्रचारमुखीको नगरौँ न। उहाँहरूको चाहिँ के हो भने यति राम्रो फोरममा आएर बोल्ने चाहिँ यसलाई पोजिटिभली हेरौँ न, किन नेगेटिभली हेर्नु होइन। हाम्रा राम्रा फोरमहरू हुन्छन्। अब हामीले कार्यक्रम गर्दा कार्की ब्याङ्केट भरि हुन्छ,
नै पोजिटिभली हेरेको भए त तपाईँहरूले उठाइरहेको मागलाई उहाँहरूले पूर्णतया स्वीकार गरेर तपाईँहरूले खोजिरहेको कुरा गर्नुहुन्थ्यो होला। आज बहस त एउटा मात्रै ट्रेड युनियन राखौँ, कतिपयले त्यो राख्दै नराखौँ भन्ने पनि बहस छ नि त।
त्यो होइन, त्यो हुँदै होइन। संसदमा उठेको विषयहरू पनि हामी पनि संसदहरूसँग प्रत्यक्ष सम्पर्कैमा छौँ। हाम्रै समकालीन साथीहरू अहिले मान्यहरू हुनुहुन्छ, उहाँहरूले उठाउने कुराहरू कसरी उठाउनुहुन्छ भन्ने कुरा थाहा छ होइन। त्यो हुँदै होइन, बाहिर बढी हल्ला गरिएको कारणले हो। र म फेरि यो ट्रेड युनियन खारेज हुन्छ भन्ने कुरामा विश्वासै नभएको कारणले नि यो धेरै बहस नगरौँ न। निजामती सेवा ऐन के का लागि बन्दैछ भन्ने कुरा हेर्नु पर्यो कि यो बहसमा जाउँ न।
तपाईँले त्यसो भनिरहँदाखेरि कतिपय मान्यज्यूहरूको कुरा सुन्ने हो भनेपछि समितिकै हामी पनि त्यहाँ पुगेका हुन्छौँ कि नेपाली जनताले तिरेको कर, उठेको राजस्वबाट नेपाली सेना, प्रहरी सङ्गठन आदि इत्यादिले तलब भत्ता खान्छन्, पेन्सन खान्छन्, उनीहरूलाई ट्रेड युनियन अधिकार चाहिएन, उनीहरूले जे भन्यो त्यो सङ्गठन काममा लाग्छन्।
अब
त्यही तरिकाले तपाईँहरूको जीवनयापन भइरहेको छ र तपाईँहरूले राज्यको तलब भत्ता सेवा सुविधा खाइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ ट्रेड युनियन चाहिने किन भन्ने तर्क त केही हदसम्म स्वाभाविक बन्छ कि भन्दैन हो कि के हो?
सुन्नु, ट्रेड युनियन भनेको अधिकार हो, ट्रेड युनियन भनेको पार्टी राजनीतिक दल होइन भन्ने बुझ्नुपर्छ। पहिलो कुरा उहाँहरूले बुझेको जसले उठाइराख्नु भएको छ त्यो सुन्नु न, म एउटा त्यो ठिक छ त।
तर तपाईँहरू ट्रेड युनियनको नाममा राजनीति र राजनीतिक दलको छाता ओढिरहेको भन्ने आरोप त अघि तपाईँले घुमाउरो पाराले स्वीकार्नुभयो फेरि।
अनि कर तलब खाने कुरा गर्नु, सुन्नु म तपाईँलाई भनिहाल्छु नि, तलब खाने कुरा गर्नुभएछ नि, उहाँले चाहिँ कहाँ भगवान्ले उठाएर दिएको तलब करबाट खानुभएछ, जनताले उठाएको होइन। म मेरो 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 पङ्क्तिले उठाएको कर होइन, कसले उठाएको कर? उहाँले उठाउनु भएछ कर? कुन कुन सांसदले कर उठाउनु भएछ? अनि उहाँले त्यो प्रश्न उठाउने सांसदलाई मेरो प्रश्न हो, यो चाहिँ 72 सालमा संविधान आयो होइन, 72 सालमा आएको संविधान यो 73 सालमा सङ्घीय निजामती सेवा ऐन ल्याउनु पर्दैन थियो? के हेरेर बस्नुभएछ? शिक्षाको ऐन आउनु पर्दैन थियो? के हेरेर बस्नुभएछ? उहाँहरूको काम चाहिँ के हो? उहाँहरूको काम ट्रेड युनियनलाई कर्मचारीलाई गाली गरेर अनि जो अबजस जति चाहिँ कर्मचारीलाई लगाइदिएर उहाँहरू मुक्ति पाउने। त्यहाँ पेस भएका दुईचोटि पहिले गएको ऐन किन ल्याउनु भएन? प्रश्न छैन। तलब फिर्ता गर्नुहुन्छ उहाँहरूले, राजस्व खाएको होइन उहाँले, राजस्व हामीले मात्रै खाइरहेछौँ। त्यसले गर्दा तलब सुन्नुहोस्, होइन यो बहसै नगरौँ
तपाईँहरूको उद्देश्य एउटा हो, उहाँहरूको उद्देश्य एउटा हो।
होइन। हामी के उद्देश्य हो उहाँहरूको? उद्देश्य के हो? समिति कानुन बनाउने उद्देश्य होइन। सांसदको काम के हो? कानुन बनाउने।
केही बन्दैछ त्यसैले यसलाई रोकौँ भन्न खोजेको हो।
सुन्नु न, म तपाईँकै प्रश्नलाई मैले उहाँ सांसदहरूलाई नै मैले प्रश्न गर्न चाहन्छु। म एउटा नागरिक भएको हिसाबले होइन, मलाई तपाईँ कर्मचारी नठानिदिनुहोस्, कर्मचारी भएर पनि यो विषय उठाउनु पर्छ भन्ने आवाज उठाउने मान्छे हो म। तपाईँको हामीभित्रका गलत प्रवृत्तिसँग हामी लड्ने हो, म लडेको छु। म आफू अध्यक्ष हुँदा त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री चाहिँ रविन्द्र श्रेष्ठ र राज्यमन्त्री जितु गौतमलाई एक हप्ता कार्यकक्षमा आउन नदिएको मान्छे मै हो नि। प्रधानमन्त्री बाबुराम भट्टराईले सरुवामा विकृति देखाउनु भयो, मरेका मान्छे सरुवा गर्न थाल्नुभयो। त्यतिखेर चाहिँ प्रधानमन्त्रीको चेम्बरमा गएर थ्रेट गर्ने मान्छे तपाईँ कानुन बनाएर यो काम नियमन गर्नु भन्यौँ नि हामीले। त्यसो हुँदा अहिले उहाँहरूको बहस चाहिँ ट्रेड युनियन खारेज गर्ने या राख्ने भन्ने कुरामा तल कर खाए भनेर कर्मचारीले पाएका सेवा सुविधाका बारेमा प्रश्न उठाउने हो कि सेवा सुविधा थप्ने हो, कर्मचारीलाई मोटिभेसन गर्ने भन्ने हो? सङ्घीय निजामती सेवा ऐन बनाउने भनेको चाहिँ के शासन सञ्चालन सम्बन्धी कानुन हो?
त्यसो तपाईँले भन्नुभयो भने तपाईँहरूलाई लाग्ने गरेको आरोप राजनीतिक नेतृत्वबाट कर्मचारी संयन्त्रका कारण जे जे ढिलासुस्ती भइरहेको छ त्यो तपाईँहरूको कारण भइरहेको छ भन्ने कुरा त खुलेआम सार्वजनिक तपाईँहरूले सुन्नु भएको छ कि छैन?
होइन, यो होइन। निजामती सेवा ऐन भनेको ऐना हो, सरकारको ऐना हो, सांसदको ऐना।
त्यसको कारक चाहिँ यो ट्रेड युनियन, निजामती ट्रेड युनियन हो भनेको छ।
सुन्नु न, म कारक के को कारक हुन्छ, के को कारक हुन्छ? उहाँहरू न्यायाधीश बनाउनुहुन्छ, आफ्ना कार्यकर्ता लगेर नियुक्ति गर्नुहुन्छ, अनि उहाँहरू सचिव नियुक्ति गर्नुहुन्थ्यो। पहिले हामीले विरोध गऱ्यौँ, ज्येष्ठताबाट ल्याउनुपर्छ, यसो गर्न पाइँदैन, 10% मान्छेलाई चाहिँ ज्येष्ठताबाट चाहिँ सचिव बनाउने कुरा लग्नुपर्छ भनेर लडेर हामीले त्यो कानुनमा व्यवस्था गराएका छौँ। त्यसले गर्दाखेरि सचिवहरू केही बढुवा हुन पाउने भए। उहाँहरूले हामीले ट्रेड युनियन लडेर पायौँ भन्ने त उहाँहरूलाई लाग्दैन, किनभने अहिले प्रवृत्ति खोलो तर लौरो बिर्स्यो भन्ने छ भने उहाँहरूले, म भने यो निजामती सेवा ऐन बनाउने भन्ने विषय नै कर्मचारीहरूलाई मोटिभेसन गर्ने हो, कर्मचारीलाई उत्प्रेरित गर्ने हो, समायोजन भएका कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने हो। एउटा यहाँ चाहिँ घोक्राएर पठाउनु पर्छ लालबाबुजीले, होइन?
एक्ज्याक्टली हो।
सुन्नुहोस्, ती विषयमा हामीले उठाएका छौँ।
यो पाटोबाट तपाईँहरूले पनि सोध्नु पर्यो, राजनीतिक नेतृत्वहरूले पनि सोच्नु पर्यो भन्ने सबैको माग होला, आम नेपालीको माग पनि होला। तर यो विषयको नाममा चाहिँ यो ट्रेड युनियनको बहानामा हुने गरेको राजनीतिक अलि बढी भयो भन्ने बहस पनि त हो नि।
तपाईँको कुरामा हो, निजामती प्रशासनभित्र दलीयकरण भयो, त्यो ट्रेड युनियनको कारणले भयो भन्ने कुरामा म मान्न तयार छैन। यो दलीयकरण निजामती प्रशासनभित्र हुने गरेको छ, त्यो हुने गरेको भनेको मन्त्री र सचिवहरूबाट भएको छ। त्यसो भएको हुनाले सचिव अवसरवादी बन्नुभयो, उहाँहरूलाई अब 5 वर्षसम्म कुलिङ पिरियड राखेपछि उहाँहरूको अर्को नियुक्ति पदमा हुँदाहुँदै जाने प्रवृत्ति छ। निजामती सेवालाई ध्वस्त बनाउने, यसमा चाहिँ कुनै समस्यै नबुझ्ने।
यसको लागि तपाईँहरू पनि राजनीतिक नेतृत्वसँग सहमत हुनुहुन्छ होइन?
तपाईँको सुन्नुहोस्, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, सुन्नु न, यहाँ सुन्नु न, संसदमा उठेको कर्मचारी प्रशासनको विषयमा कुरा उठेको कुरा चाहिँ यो ट्रेड युनियन, यो खरदारलाई, सुब्बालाई या शाखा अधिकृतलाई उठाइएको विषय होइन के। यो ब्युरोक्रेसी अर्थात् माथिल्लो यो चाहिँ नीति बनाउने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा कार्यालय प्रमुखहरूमाथि प्रश्न उठेको हो। आज चाहिँ विकास बजेट चाहिँ तल खर्च भएको छैन, त्यहाँको चाहिँ इन्जिनियरको प्रश्न उठाइएको हो। त्यो कारणले एउटा पुल बनेन, टेन्डर नगरिदिएका कारणले पुल बनेन, पुल नबनेका कारणले चाहिँ त्यहाँको सांसदले चाहिँ सांसदमाथि प्रश्न उठेका छन्।
त्यसो भए हामी अन्त्यमा छौँ, हामी कार्यक्रमको अन्त्यमा छौँ कि यसको निष्कर्ष हामी के निकालौँ भन्दाखेरि कर्मचारी संयन्त्रभित्रको माथिल्लो कर्मचारीहरूका कारण तल्लो लेभलका कर्मचारीहरू चाहिँ अलि बढी आरोपित, अलि बढी अपहेलित, अलि बढी चाहिँ एक किसिमको अन्यथा अर्थ नलाग्नेमा कामचोर भयो भन्न खोज्ने कुरा हो कि के?
उहाँहरूको अवसरवादिताको प्रवृत्तिको कारणले चाहिँ ब्युरोक्रेसीलाई चाहिँ सहज दिशातर्फ अगाडि लान सकेको छैन, आलोचना बनेको छ। र म अर्को तपाईँलाई यहाँ यो आजको बहसमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो मात्रै ट्रेड युनियनको बहस होइन, यो निजामती सेवा ऐन चाहिँ 12-11 वर्ष 9 वर्षसम्म चाहिँ नल्याउनेहरूसँग प्रश्न उठाउनु पर्यो, निजामती सेवा ऐन ल्याइदिनु पर्यो, शिक्षक ऐन ल्याइदिनु पर्यो, हामीले ऐन ल्याइदिनु पर्यो भनिराखेका छौँ। हामीलाई त्यो ऐन कर्मचारी मैत्री हुनु पर्यो, सेवाग्राही मैत्री हुनु पर्यो भनेर हामीले उठाएका छौँ।
अन्त्यमा यदि जस्तो किसिमको बहस भइरहेको छ त्यही अनुसार या मान्यज्यूहरूले भने अनुसार नै यो निजामती ट्रेड युनियन खारेजी या आधिकारिक मात्रै हुने स्थितिमा चाहिँ तपाईँहरू सिंहदरबार या सरकारी कार्यालयहरू ठप्प पार्ने स्थितिमा जानुहुन्छ कि?
विश्वव्यापी रूपमा उत्पन्न भएका कुराहरूमा विश्वव्यापी रूपले एउटा मान्यता स्थापित भएका चाहिँ श्रमिकहरूका अधिकारहरू कटौती भएको विषयहरू भयो भने, ती विषयहरूलाई कटौती गर्ने काम भयो भने तपाईँ यहाँ सिंहदरबारमा जुलुस होइन, हामी आइएलओमा धरना दिन्छौँ।
हस्, तपाईँको समय र तपाईँको संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष तथा पेसागत महासङ्घका उपाध्यक्ष भोलानाथ पोखरेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।